गत शुक्रबार खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले असोज 3 गतेको मिति तय गर्दै नेपाललाई दक्षिण एसियाकै पहिलो खुल्ला दिशामुक्त मुलुक घोषणा गर्ने उद्घोष गरिन्। मुलुकभर 56,60,214 घरधुरीमा शौचालय बनेको भन्दै खुल्ला दिशामुक्त मुलुक बनाउने सम्पूर्ण तयारी पूरा गरेको जानकारी पनि दिइन्। नेपालका करिब सबै घरधुरीमा सरसफाईको आधारभूत सुविधा एवं शौचालयको पहुँच पुगेको भन्दै मन्त्री मगरले नेपाललाई खुल्ला दिशामुक्त गर्ने घोषणा गरेकी हुन्।
हामीले यो समयावधिभित्रमा सामाजिक रूपमा निकै ठुलो उपलब्धि हासिल गर्यौँ जस्तो लाग्छ, किनकि मैले आफैलाई र तपाईँहरू हामी आफैले एकपटक खुला दिशामुक्त अभियान सञ्चालन हुनभन्दा अगावैका गाउँ बस्तीहरूलाई हामीले हाम्रै गाउँ बस्तीहरूलाई सम्झने हो भने पनि र अहिलेको हाम्रो गाउँ बस्तीहरूलाई एकचोटि सम्झने हो भने निकै फरक पाएका छौँ र यो ठुलो उपलब्धि हो, यो सामाजिक उपलब्धि हो। र अहिले हामी एउटा उत्सवको रूपमा असोज 13 गतेलाई मनाउन गइराखेका छौँ र खुला दिशामुक्त राष्ट्र घोषणा गर्न गइराखेका छौँ।
सरकारले खुल्ला दिशामुक्त घोषणा गर्ने बताइरहँदा हामी पनि काठमाडौँका विभिन्न सार्वजनिक स्थलहरूमा सार्वजनिक शौचालयहरू खोज्न निस्क्यौँ र देख्यौँ नागरिकको पहुँचमा कति सार्वजनिक शौचालयहरू छन् र कति सजिलो छ घर बाहिर निस्किँदा नागरिकहरूलाई शौच गर्नका लागि। सरकारले पूर्वाधारको विकास गरेर घोषणा गर्न लागेको हो कि लहडैको भरमा हो भनेर हामीले काठमाडौँका विभिन्न ठाउँमा शौचालयको अवस्था कस्तो छ भनेर हेऱ्यौँ। सरकारको प्रचार शैलीले काम गर्ने तौर तरिका मन नपराएका सर्वसाधारणले सरकारको कदमको समर्थन गर्नुको साटो जनताको आँखामा छारो हाल्ने काम भएको भन्दै आक्रोश पोखे।
शौचालय लायो भने उयो ठाउँ एउटा छ, जनताहरूको पैसा चाहिँ लुटेर खाने, टेन्डर पार्ने हैन, लथालिङ्ग हैन। यो टोयलेट यति खतम छ कि यहाँबाट कम्तीमा पनि एक वर्ष एक महिनामा तपाईँको 3 लाख 4 लाखभन्दा बढी उठ्छ। यो गाडीवाला समितिहरूले दिने, उनीहरूले महिना महिनामा दिन्छ। रत्न पार्क आसपासमा सार्वजनिक शौचालय भनेको अहिले यो एउटा, अर्को उतानिर एउटा, दुईटा, अर्को वीर हस्पिटलै पुग्नु पर्यो। हस्पिटल अब टोयलेट आयो भने, लङ टोयलेट आयो भने वीर हस्पिटल पुग्नु। यो बस पार्कको टोयलेटमा तपाईँको गएर एकछिन बस्यो भने बिहोसै हुन्छ मान्छे। अनि भनेपछि यो सरकार के हेरेर बसिरह, यत्रो पैसा उठ्छ, यो के गरेर बसिरहेको?
सरकार देशलाई खुल्ला दिशामुक्त बनाउन खोज्दै गर्दा राजधानीकै सर्वसाधारण भने शौचालयको आधारभूत पहुँचमा छैनन्। राजधानीका एक दुई स्थानमा शौचालयहरू निर्माण भएका छन्। त्यहाँ शौच गर्नका लागि शुल्क तिर्नुपर्छ भने फोहोरले डुङडुङती गनाउने अवस्थामा छन्। झन्डै 3 करोड जनसङ्ख्या भएको देशमा 56.5 लाख घरधुरीमा मात्रै शौचालयहरू निर्माण भएका छन्। देशभर सञ्चालनमा रहेका विभिन्न राजमार्गमा प्रत्येक दिन हजारौंको सङ्ख्यामा सवारी साधन चल्छन्। ती राजमार्गमा पनि सार्वजनिक शौचालयहरू छैनन्। शौच गर्न कि होटलहरूको सहायता लिनुपर्छ कि राजमार्गकै जङ्गलको कुनामा सवारी रोकेर दिसापिसाब गर्नुपर्ने अवस्था छ। राजधानीमा भएका ठूला अस्पतालहरू, क्याम्पसहरू र बसपार्कहरूमा शौचालयको अवस्था पनि कन्त बिजोग छ, तर त्यसतर्फ सरकारको ध्यान गएको छैन।
पहिला जब चाहिँ दिसा पिसाब नगर्ने होइन, पहिला शौचालय बनाउने अनि सबैसँग अनि चन्दा उठाउने, चन्दा उठाएर अनि टोइलेट बनाउने, अनि टोइलेट बनाएर चाहिँ अनि त्यो पनि भएन भने अनि हामी के विचार गर्न सक्छौँ? शौचालय छैन, पानी छैन भनेपछि टोइलेट फोहोर हुन्छ, मान्छे बिरामी हुन्छ, जाने बित्तिकै टोइलेट छिर्ने बित्तिकै अब अहिले टोइलेट छिर्यो मान्छे बिरामी भएर कोही बिरामी भएर हस्पिटल बसाएन।
नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भए लगत्तै त्यसको 2 दिनपछि छिमेकी मुलुक भारतले पनि आफूलाई दक्षिण एसियाकै दोस्रो खुल्ला दिशामुक्त मुलुक घोषणा गर्दैछ। नेपाल भने आवश्यक पूर्वाधार बिनै पहिलो हुने हतारोले औपचारिकतामा मात्र सीमित हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।